सम्झिनै हुन्न, अब के गर्ने, न रोएर हुने न के गरेर हुने। गयो, यस्तो राम्रो मान्छे थियो जस्तो गतिलो, धेरै अनुशासनको। अब गर्छु खान्छु भन्ने बेलामा दुश्मनले मारिदियो।
सुदीपको चाहिँ घटनास्थलमै गोली लागेर हत्या भएको, अझै सुन्नमा चाहिँ पहिला हातमा गोली लागेको, त्यस पछाडि ज्वाइँले चाहिँ बहिनी ज्वाइँले चाहिँ बचाउन खोज्दाखेरि फेरि आएर डबल एट्याक गरेर अनि छातीमा गोली लागेर अनि त्यसपछि घटनास्थलमै मृत्यु भएको भनेर हामीले चाहिँ यही कुराहरू सुनेका छौँ अहिलेसम्म। मेरो नाम वन्दना गेवाली। हामी यो मनोकामना पथ होराइजन टोल विकास संस्थाको पदाधिकारीहरू अन्तर्गत छौँ। भाइ, हामीले यो एक घटना 81 आज बिहान थाहा पाएका हौँ। त्यहाँभन्दा हिजो त हामीले त्यति न्युजहरू पनि न्युजतिर त्यति ध्यान दिएन। अनि बिहान 81 थाहा पाइसके पछाडि अनि हामीले खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ भारतको जम्मू कश्मीरमा चाहिँ यो आतङ्कवादीको हमलामा चाहिँ यो धार्मिक हमलामा चाहिँ परेको भनेर थाहा पाइयो। त्यसपछि हामी यही घरि यता घरि उता गरिराखेका छौँ।
थाहा पाएको त आज यो फेरि
आजै थाहा पाएको हामीले घटना चाहिँ हिजो 3 बजेतिर घटेको भनेर सुन्नमा आएको छ।
तपाईँहरूको परिवारसँग सम्पर्क हुन सकेको छ कि छैन? उहाँहरूको परिवारमा अहिले को को हुनुहुन्छ र सम्पर्कमा त्यस्तो आउनु भएको छ कि आउनु भएको छैन?
उहाँको परिवारमा 4जना हुनुहुन्थ्यो। 4जना नै यही अहिले चाहिँ यो धार्मिक वैष्णव देवीको यात्रा गर्नको लागि जानुभएको थियो चारैजना। र यहाँ उसको सुदीपको काका हुनुहुन्छ, यो वडा नम्बर 14 को अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले कुराकानी गरेर जानकारी लिइराखेका छौँ। सुदीप त अनुशासित, अब पढ्नमा पनि अब्बल, एउटा राम्रो, एउटा मेहनती, सहयोगी, अब सङ्घर्ष गर्दै आएको परिवार हो सुदीपको फ्यामिली।
धेरै राम्रो।
हामीले त्यसरी लिन्छौँ। उहाँहरू पहिला यहीँ बस्नुभएको थियो, 8-10 वर्ष यहाँ भाडामा बस्नुभएको थियो र अहिले चाहिँ आफै सङ्घर्ष गर्दै गर्दाखेरि उहाँले चाहिँ घडेरी लिगेर यहीँ घर बनाउनु भएको थियो। घर बनाएको पनि धेरै वर्ष भएको छैन, 3 वर्ष जति भयो।
3 वर्ष भयो।
उहाँको परिवारमा चाहिँ सुदीप, सुदीपको बहिनी, ज्वाइँ र मम्मी 4जनाको परिवार हुनुहुन्छ। आमा चाहिँ त्यो भागदौडमा पर्दाखेरि भाग्नुभएको र भाग्दाखेरि सामान्य घाइते हुनुभएको। सुदीपको चाहिँ घटनास्थलमै गोली लागेर हत्या भएको, अझै सुन्नमा चाहिँ पहिला हातमा गोली लागेको, त्यस पछाडि ज्वाइँले चाहिँ बहिनी ज्वाइँले चाहिँ बचाउन खोज्दाखेरि फेरि आएर डबल एट्याक गरेर अनि छातीमा गोली लागेर अनि त्यसपछि घटनास्थलमै मृत्यु भएको भनेर हामीले चाहिँ यही कुराहरू सुनेका छौँ अहिलेसम्म। यो घटनालाई हामीले निकै अब निन्दनीय, एउटा घोर, एउटा अति हुने जे नहुनु पर्थ्यो त्यही भएको, एउटा हिन्दू भएको नाताले एउटा हिन्दू अधिराज्यमा धर्म अथवा धार्मिक कार्यमा जाँदाखेरि घटना हुनु भनेको त एकदमै यो निन्दनीय छ। यस्तो घटना त अब हुनै नहुने कुरा भएको छ। अब यसलाई चाहिँ हामीले यो घटनालाई अब निकै अब निन्दनीय घटनाको रूपमा लिएका छौँ।
नहुने घटना भएछ जतासुकै। यस्तो राम्रो मान्छे थियो, कति भर्खर पढ्दै थियो, युवा, सङ्कष्ट गरेर सासीले मम्मी पनि हुनुहुन्थ्यो, आफै बसेर घर बनाएर कष्ट गरेर राम्रो मान्छे थियो। मेरो छोराको साथी पनि हो। सम्झिनै हुन्न, के गर्नु, गयो यसरी। मेरो छोरो वहाँ गएको छ, अस्ट्रेलिया छ, ऊ बोलेको पनि छैन अरे, खाना खाएको पनि केही गरेन अरे। एकदम गतिलो केटो हो, यस्तो परिवारमा नभएको राम्रो मान्छे हो। यस्तो कोमला उमेरमा गयो, त्यो राक्षसले मारिदियो। के गरौँ, यस्तै भयो त, यस्तै के गर्ने अब। यो उसमा त अब उता जान पनि भएन अब त्यसलाई उसमा त है। उताको मान्छे कस्तो मान्छे, कति रुखो रहेछ, यस्तो हाम्रो नेपालीलाई मारिदिने हेर्नु त।
एकदम के भन्ने कि अब त्यो एउटा उसै नभएको कि मानवता नै नभएको भनेर अब लिन पर्यो नि त होइन र।
हजुर, अनि हो मानवता, मानवतै नभएको।
मानवता भएको मान्छेले त एउटा कलिलो होइन, एउटा युवा भर्खरै पढ्दै गरेको होइन र, त्यस्तो अनि अब अझै बाहिरबाट होइन घुम्नको लागि पर्यटकलाई लक्षित गरेर हानेछ नि त।
हजुर, अनि त्यही त, अनि त्यस्तो हो नि। घुम्न गएको चारजना गएको हो
अनि हेर्नु त यो त अब यो यस्तो घटना त अब के भन्ने, जति भने पनि कम हुन्छ कि त्यति, अनि त्यति निन्दनीय छ।
एकदम।
अब सरकारले सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
हुन्छ नि त, सरकारले सहयोग गर्नुपर्छ।
अनि यो त होइन
अनि
त्यो त उताबाट पनि गर्न पर्यो, यताबाट पनि गर्न पर्ने हुन्छ नि त।
भारत सरकारको पनि त एउटा अनि पहल गर्नुपर्छ भारत सरकारले सहयोग गर्नको लागि भनेर हामीले त्यसको लागि चाहिँ भारत सरकारसँग अपिल पनि गर्दछौँ।
हो, पहल गर्नुपर्छ।
के अब लाम लाम खाम खाम अब के गर्ने, अब देशको, टोलको, समाजको होइन राष्ट्रकै युवा गएको छ, गुमाछौँ नि त हामीले त होइन।
हजुर हजुर, दाइ कतातिर जानुभयो?
अब यसमा त अब।
यहाँ आउनुहुन्न।
अब केही गर्ने भन्ने बेला हो नि त उसको
देशलाई नै क्षति भएको एउटा महसुस गरेछौँ हामीले त।
स्विच अफ भयो अरे, म उता गएको थिएँ, त्यो काम गरेको थिएन।
त्यो तिनले पब्लिक हेल्थमा चाहिँ अब मास्टर गरेर अब चाहिँ जागिर गर्न भर्खर सुरु गरेको भन्ने थाहा भएछ।
पत्रकार आउनुभएको छ बाबु? हस्,
जागिर अब मिलेछ अरे भन्ने कुरा चाहिँ
आमालाई हान्नु
जागिर भर्खरै हो सुरु गरेको, धेरै दिन भएको थिएन,
सुनियो।
पढाइ
पढाइसकेर जागिर सुरु गरेको थिएँ भर्खर, धेरै भएको थिएन।
फेरि लिनु। यस्तो घटना चाहिँ पहिलोपटक भएको छ भनौँ न,
पहिलोपटक यो घटना पहिलोपटक भएको छ बाबु।
कसरी लिनु भएको छ आमा तपाईँहरूले?
अब कसैले नि हामी एकदम पीडित भएछौँ। अब यस्तो उसमा गएका, भ्रमण गएका, मन्दिरमा गएका मान्छेलाई त्यसरी अलपत्रे पारेर मारिदियो। त्यो दुश्मन रहेछ, भारत दुश्मन त रहेछ हामी नेपालीलाई मार्ने होइन। अब दुखी एकदम पीडित छौँ। अब आमाको त्यस्तो, आमाको देखादेखी गोली हान्ने कस्तो हो त्यो सरकारले हेर्न पर्यो। यहाँको हाम्रो नेपालको सरकारले पनि बुझ्न पर्यो, उहाँको पनि बुझ्न पर्यो। अब त्यही हो अब भन्ने कुरो त हामीले एकदम पीडित छौँ।
सुदीपलाई कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ?
अब मेरो छोराको साथी हो एकदम। अब मेरो घर त्यही हो, अनि यही घर एकदम साथी, एकैचोटि एसएलसी दिएका हुन्। एकदम सम्झिनै हुन्न। अब के गर्ने, न रोएर हुने न के गरेर हुने, गयो। यस्तो राम्रो मान्छे थियो जस्तो गतिलो, धेरै अनुशासनको। अब गर्छु खान्छु भन्ने बेलामा दुश्मनले मारिदियो। अब के गरौँ, यस्तै भयो छोरा, त्यो पनि छोरा हो। अब अरू त के भनौँ, त्यही अब सरकारले हेर्नु पर्यो। नेपाली सरकारले नि यस्तो आइन्दा अरूलाई यस्तो नहोस्, फेरि यस्तो नहोस्, यो पहिलो घटना भयो, यस्तो हामीलाई सुन्न देख्न नपरोस्।
हान्न थालिसके पछाडि त्यहाँ भागाभाग हुँदाखेरि आमा भाग्ने क्रममा चाहिँ सामान्य घाइते हुनुभएको छ सुदीपको मम्मी। र सुदीप चाहिँ अब यो सुदीपलाई चाहिँ गोली हानेको भनेर हातमा गोली लागेको रहेछ भन्ने सुन्नमा आयो। त्यस पछाडि बहिनी ज्वाइँ पनि सँगसँगै हुनुहुन्थ्यो, उहाँहरू पहिला भाग्नुभयो। भागिसके पछाडि सुदीपलाई गोली लागिसकेपछि उसलाई बचाउनको लागि बहिनी ज्वाइँ आउँदा आउँदै फेरि आक्रमण गर्न आएर अनि छातीमै दोस्रो एटेकमा चाहिँ छातीमा गोली हानेर अनि त्यो घटनास्थलमै सुदीपको मृत्यु भयो। बहिनी ज्वाइँ भागेर बाँच्न सफल हुनुभयो र भाग्ने क्रममा नै सुदीपको मम्मी चाहिँ सामान्य घाइते हुनुभएको छ। तिनैजना सकुशल हुनुहुन्छ। सुदीपको चाहिँ घटनास्थलमा मृत्यु भएको भनेर।